Hello guys, welcome back to the channel. र आज चाहिँ हामीले इलेक्ट्रोन्स चाहिँ वान सर्टमा सक्छौँ, हाम्रो थ्योरीदेखि लिएर इम्पोर्टेन्ट क्वेसनदेखि लिएर फर्मुला रिभ्यूहरू सबै सक्छौँ है त। सो let's start है त। So determination of charge of an electron by Millikan's oil drop experiment भन्ने कुरा रहेछ है त। सो हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ त भन्दाखेरि फर्स्टमा एउटा बेसिक टर्म भयो पिइएन भन्ने भयो, पीबाट प्रोटोन, ईबाट इलेक्ट्रोन र एनबाट के हो हाम्रो न्युट्रोन भनेर सम्झिने, पेन गो टु चावल भनेर सम्झ्यो है त। सो फर्स्टमा यो पी कसले बनायो? जीबाट है। ई कसले बनायो? टीओबाट, टीबाट नाम आउने। एन कसले बनायो? सिएचएबाट नाम आउने रहेछ भनेपछि जिओबाट आउँछ गोल्डस्टेन भनेपछि प्रोटोन कसले बनाएको रहेछ? गोल्डस्टेनले। सेकेन्डमा इलेक्ट्रोन छ, इलेक्ट्रोन कसले बनाएको रहेछ? थम्सनले। यो चाबेलको सिएचएबाट के हो त भन्दाखेरि च्याडविक हो। सो च्याडविकले के बनाएको रहेछ? न्युट्रोन बनाएको रहेछ। एमसिक्यूमा सोध्न सक्छ र इम्पोर्टेन्ट इन्ट्रान्सको लागि पनि इम्पोर्टेन्ट छ। जाउँ थ्योरीमा है त। So determination of charge of an electron by Millikan's oil drop experiment भनेर भन्छ। हामीले चार्जको भ्यालु क्यू इक्वल टु भनेर लेखिरहेको हुन्छ नि, त्यो चाहिँ फर्स्टमा कहाँबाट ओरिजिनेट भएको हो त, कुन चाहिँ फर्मुला हो त भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। सो यसमा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि यो एन्ड्रु मिलिकनले बनाएको लेक्चर हो, सरी बनाएको थ्योरी हो। सो यसमा चाहिँ हामीले मेनली थोक यसमा के लेख्नुपर्छ त भन्दाखेरि यसको प्रिन्सिपल लेख्नुपर्छ। फर्स्टमा यसको प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि यसको प्रिन्सिपल चाहिँ लेख्न जान्नुपर्छ। सो यसको प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्टडी केमा बेस्ड हुन्छ त भन्दाखेरि based on study of motion of an oil drop in gravity and in uniform electric field, and in uniform के हो इलेक्ट्रिक फिल्ड हो। एक्जाममा सोध्यो भने नि यसरी लेखिदिनु है त। सो कुन आधारमा बेस हुँदो रहेछ? Based on study of motion of an oil drop in gravity र युनिफर्म इलेक्ट्रिक फिल्डमा। यहाँबाट हाम्रो ग्राभिटीमा खस्छ एउटा कन्डिसनमा, एउटामा चाहिँ हामीले यहाँबाट इलेक्ट्रिक फिल्डहरू पठाइरहेको हुन्छौँ, यहाँबाट इलेक्ट्रिक फिल्डहरू पठाइरहेको हुन्छौँ। सो त्यो दुईवटाको इन्फ्लुएन्समा चाहिँ यसको प्रिन्सिपल चाहिँ के गरेर हुँदो रहेछ, हाम्रो बेस्ड गरेको हुन्छ। अब यसको अरेन्जमेन्टहरू चाहिँ यही फिगरलाई एक्सप्लेन गर्ने हो। अब अरेन्जमेन्ट सोध्यो भने अब यसलाई चाहिँ कसरी सोध्छ हामी क्वेसनमा हेर्छौँ नै। सो यसलाई चाहिँ कसरी सोध्छ भन्दाखेरि यो एक्सरेको युज के हो, एटोमाइजरको युज के हो, यहाँनिर क्लक कोइलको सट्टा वाटर किन युज गर्न सकिएन, डबल वाल च्याम्बर किन गरेको हुन्छ, माइक्रोस्कोपको काम के हो, लाइटको काम के हो, अनि यहाँनिर किन चाहिँ भ्याकुम हुन्छ अथवा केही हुन्छ किन भन्नेको कुरा चाहिँ यहाँनिर भन्छ है त। सो यहाँनिर फर्स्टमा क्लक कोइल युज हुन्छ, एक्सरे युज हुन्छ, माइक्रोस्कोप युज हुन्छ, च्याम्बर युज हुन्छ, एटोमाइजर युज हुन्छ। एटोमाइजर केमा डिपेन्ड हुन्छ त भन्दाखेरि यो कुनमा बेस्ड हुन्छ त भन्दाखेरि हामीले बर्नोलिज थ्योरम भन्ने पढाएको थियौँ नि, त्यसमा चाहिँ बेस्ड हुन्छ भनेर हामीले पढ्नु पऱ्यो है त। माइक्रोस्कोप किन गरिन्छ? यहाँनिर भएको एटोमाइजरहरूलाई भ्यू गर्नलाई माइक्रोस्कोप युज गरिन्छ। एक्सरे किन युज गरिन्छ? यहाँनिर आएको कुरालाई हामीले आयोनाइज गर्नलाई युज गरिन्छ। क्लक कोइल किन युज गरिन्छ? यही क्लक कोइलको मोसन हामीले के गर्छौँ त भन्दाखेरि हेर्छौँ। वाटर किन युज गर्न सक्दैनौँ? वाटर युज गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई आयोनाइजेसनमा चाहिँ गाह्रो हुन्छ, त्यही कारणले गर्न मिल्दैन भन्छ। यहाँबाट लाइट चाहिँ किन राखेको त भन्दाखेरि माइक्रोस्कोपले देखोस् भनेर लाइट पनि हाम्रो राखेको हुन्छ, ठिक छ। सो त्यो क्वेसनहरू वाटरहरूको गिभिजनहरू हामीले क्वाडमा हेरौँला है त, ओल्ड is गोल्डको सोल्युसनमा हेरौँला है त। सो त्यो क्लक कोइल भयो है त, ठिक छ। सो अब हामीले फर्स्टमा लेख्नु पऱ्यो त के हुन्छ त भन्दाखेरि फर्स्टमा कन्डिसन चाहिँ के हुन्छ त भन्दाखेरि एकचोटि यो यहाँनिर भएको इलेक्ट्रिक फिल्ड हुन्छ, यहाँनिर एउटा इलेक्ट्रिक फिगर बुझाइदिउँ ल। यो इलेक्ट्रिक फिल्ड हो, यहाँ छेउछेउमा पानी बगिरहेको हुन्छ। यो पानी बगेपछि चाहिँ के हुन्छ त भन्दाखेरि गाइज, यो पानी बग्नुको रिजन चाहिँ के हो त भन्दाखेरि भित्र त धेरै हिट भयो आयोनाइजले, त्यही भएर चाहिँ यहाँनिर चाहिँ हाम्रो के गरिरहेको हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ पानी चाहिँ सर्कुलेट भइरहेको हुन्छ है त। सो यहाँबाट के भयो त भन्दाखेरि हाम्रो एटोमाइजरले एटोमाइज गरिदिन्छ, त्यसपछि यहाँनिर ड्रप गर्छ भेलोसिटी भीका साथ। अनि त्यसपछि हामीले यहाँ माइक्रोस्कोपमा हेर्छौँ के के भएर रहेछ भनेर। यहाँ एक्सरेले नै आयोनाइज गर्छ, इलेक्ट्रिक फिल्डले चाहिँ हाम्रो यसमा मोसन प्रदान गर्छ, यसको डिरेक्सन कता भनेर। यो अहिले देखाएको कन्डिसनमा मानौँ यो क्लक कोइल चाहिँ तल खसिरहेछ भने त्यो के को मात्र इन्फ्लुएन्स हो त भन्दाखेरि के को मात्र इन्फ्लुएन्स हो, ग्राभिटीको मात्र इन्फ्लुएन्स हो। यो चाहिँ हाम्रो कथा भयो, यसरी हुन्छ है त। यहाँको इलेक्ट्रिक फिल्डले यसलाई पावर गरेको हुन्छ। अब जाम फर्स्ट कन्डिसनमा। सो के लेख्नुहोस् त भन्दाखेरि, सो के लेखौँ त भन्दाखेरि motion of an electric field topic दिनुहोस् त। तिनवटा कन्डिसन छ, तिनवटा कन्डिसन मध्ये एमसिक्यूमा नि सोधिरहेको, सरी एमसिक्यू भन्दा पनि नयाँ टाइपको मोडलमा पनि सोधिरहेको हुन्छ र पुरानो टाइपको सही तरिकाले पनि सोधिरहेको हुन्छ। Motion of oil drop under gravity भनेर बुझौँ ल।
अन्डर ग्राभिटीको इन्फ्लुएन्समा। यहाँनिर इलेक्ट्रिक फिल्ड अन गरेको छैन, के गरेको छ त भन्दाखेरि when electric field is switch off, when electric field is switch off भनेर लेखौँ, फिल्ड is switched off भनेर लेखौँ। इलेक्ट्रिक फिल्ड के भएको हुन्छ? स्विच अफ गरेको हुन्छ। ओइल ड्रप कता खस्छ? ओइल ड्रप फल्स डाउन भनेर लेख्ने, फल्स डाउन भनेर लेख्ने, ठिक छ। सो यो बेलामा कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ ओइल ड्रप भयो भने, मानौँ यो ओइल ड्रप भयो भने यो ओइल ड्रप चाहिँ कता खसिरहेको हुन्छ? तल खसिरहेको हुन्छ। केले तानिरहेको हुन्छ तल? वेटले तानिरहेको हुन्छ। र माथिपट्टि एउटा नर्मल रियाक्सन लाग्छ, वेट तल लागेको छ भने माथि सधैँ के लाग्छ त भन्दाखेरि एउटा अपथ्रस्ट लाग्छ, अपथ्रस्ट लाग्यो है त। अपथ्रस्ट के को कारणले लाग्छ भन्दाखेरि त्यसको उसले के को कारणले यो बडीको वेट तल लाग्यो, न्युटन थर्ड एउटा तल लाग्छ भने एउटा माथि लाग्छ, वेट जता लाग्छ त्यसको अपोजिट डिरेक्सनमा अपथ्रस्ट लाग्छ। अनि अर्को के हुन्छ त भन्दाखेरि भेलोसिटी ग्राभिटीको इन्फ्लुएन्समा तल खस्या भनेको छ, हेर्नु त फल्स डाउन भनेको छ। सो त्यो तल खसेपछि के हुन्छ त भन्दाखेरि जता ड्रपलेट खसिरहेछ, जता त्यो ड्रप खसिरहेछ त्योभन्दा अपोजिट डिरेक्सनमा हाम्रो के लागेको हुन्छ त भन्दाखेरि भिस्कस फोर्स लागेको हुन्छ। जतातिर मोसन हुन्छ त्योभन्दा उल्टो डिरेक्सनमा चाहिँ हाम्रो भिस्कस फोर्स चाहिँ लागेको हुन्छ। सो भिस्कस फोर्स चाहिँ कता लागेको छ? हाम्रो माथि लागेको छ, ठिक छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर आर भनेको लेख्छौँ के हो भनेर, रेडियस अफ ड्रप, त्यो ओइल ड्रपको रेडियस कति छ भन्ने कुरा के हाम्रो आर हो। रो भनेको के हो त भन्दाखेरि डेन्सिटी अफ के हो? ओइल हो। रो भनेको के हो? डेन्सिटी अफ ओइल हो। योलाई रो भन्यौँ, यो तल्लोवाला सिग्मा भयो। सिग्मा भनेको हाम्रो डेन्सिटी अफ एयर हो। र यो डेन्सिटी अफ ओइल र डेन्सिटी अफ एयरमा झुकिरहेको छ भने अहिले रुक ल म भन्छु के कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ है त। डेन्सिटी अफ एयरमा जाऊँ, त्यसपछि जाऊँ, यसलाई इटा भन्छ, यसको नाम चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी हो। तपाईँहरूले पढ्नु भएको छैन भने नि यसको नाम चाहिँ के हो? कोफिसियन्ट अफ के हो? भिस्कोसिटी हो। र अर्को छ हाम्रो यहाँनिर, ल मानौँ यो भेलोसिटी कतिका साथ खसिरहेछ भनेर मानौँ रे हामीले V1 भेलोसिटीका साथ खसिरहेछ भनेर मानौँ रे। सो V1 velocity भनेको चाहिँ के हो त भन्दाखेरि टर्मिनल भेलोसिटी भनेर भन्छ हामीले। भिटी भनेको चाहिँ drop of terminal velocity of oil drop, कति भेलोसिटीका साथ चाहिँ त्यो ओइल ड्रप चाहिँ खसिरहेछ भनेर। यो कुन ओइल ड्रप हो? यहीँबाट खसिरहेको ओइल ड्रप है। यहाँबाट आएको यो एटमाइज क्लक ओइल चाहिँ यसरी खसिरहेको चाहिँ के हो त भन्दाखेरि ओइल ड्रपको चाहिँ हाम्रो फ्री बडी डायग्राम हो, ठिक छ। सो अब हामीले के थाहा छ त भन्दाखेरि यो भ्यालु र यो भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इक्वल हुन्छ है त। यो भ्यालु र यो भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इक्वल हुन्छ कन्डिसनै है त। त्योभन्दा माथि के लेख्यौँ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि weight of oil drop, weight of oil drop के हो त भन्दाखेरि weight of oil drop W भनेको के हो त भन्दाखेरि वेट भनेको के हो हामीलाई थाहा भएको एमजी हो। अनि हामीलाई के थाहा छ? डेन्सिटी भनेको मास बाई भोल्युम थाहा छ र मास भनेको यहाँबाट के थाहा छ हामीलाई? डेन्सिटी इन्टु भोल्युम थाहा छ। भनेपछि मैले मासको ठाउँमा density into volume into G लेख्न पाएँ है त। सो मैले के लेख्छु त भन्दाखेरि अनि हामीलाई डेन्सिटी भइहाल्यो, भोल्युम भनेको थाहा छ, भोल्युम अफ स्पियर, एउटा स्पियर हो नि त, खसिरहेको ड्रप कुन सेपको छ? स्पियरको छ। स्पियरको भोल्युम कति हो? 4/3 पाई आर क्युब हो, इन्टु रोको ठाउँमा रो नै छ, इन्टु जी भनेको जी नै छ। सो वेट कति आयो त भन्दाखेरि 4/3 pi r cube rho into के आयो त भन्दाखेरि हाम्रो जी आयो। अब हाम्रो के भएको छ त भन्दाखेरि अपथ्रस्टको भ्यालु कति हुन्छ? अपथ्रस्ट के को कारणले गर्दा लागेको हुन्छ? Upthrust on oil is due to, oil drop is due to air, त्यो हावाले गर्दाखेरि चाहिँ लागेको हुन्छ अपथ्रस्ट। माथिपट्टि तल ड्रपलेट भइरहेको छ भने अपथ्रस्ट कता लगिरहेको हुन्छ? हाम्रो माथि लागिरहेको हुन्छ। अब रिजन के रहेछ त भन्दाखेरि, सो रिजन के रहेछ त भन्दाखेरि यसको चाहिँ अपथ्रस्ट केले कारणले लाग्छ? एयरले गर्दा। सो अपथ्रस्टको फर्मुला के हुन्छ? एयरमा 4/3 यति नै हुन्छ। अपथ्रस्ट भनेको 4/3 pi r cube rho sorry sigma g हुन्छ। अब हेर्नुहोस् यहाँनिर रो लियौँ, किन भन्दाखेरि यो ओइल ड्रपको डेन्सिटी कति हो? ए रो हो। अनि हामीले यहाँ एयरको लियौँ, एयरको भनेको के हो? न हो। अब एक्जाममा गएर झुक्किन्छ भने हामीलाई थाहा छ तारक मेहतामा एउटा अय्यर भन्ने क्यारेक्टर छ नि, अय्यर भनेर, अय्यर भन्ने क्यारेक्टर छ नि। सो त्यो अय्यरबाट हामीले के सम्झिन सक्छौँ त भन्दाखेरि अय्यरबाट हामीले नैयर भनेर सम्झिन सक्छौँ। न भनेको सिग्मा भयो, रो सिग्मा। एक्जाममा लास्टै नै इम्पोर्टेन्ट हुन्छ, अहिले बुझ्यो भने एक्जाममा लास्टै नै कन्फ्युज हुन्छ, त्यो बेलामा चाहिँ यो कुरा धेरै नै इम्पोर्टेन्ट हुन्छ। सो न भयो, अनि इयर भनेको मिडियम हो, केमा खसिरहेको थियो अहिले ओइल ड्रप? हावाको मिडियममा खसिरहेको थियो नि त, त्यही भएर चाहिँ हामीले नैयर भन्यौँ। हेर त, न भनेको यसको डेन्सिटी भयो, अय्यर भयो, एयर चाहिँ मिडियम भयो। पछि अब फेरि हाम्रो ग्लिसरिनहरूमा खसेको कन्डिसनमा म क्वेसनमा भन्छु है त, ठिक छ। सो यो चाहिँ हाम्रो त्यहाँनिर राखिदिउँ, ठिक छ, नैयरवाला कुरा। अब अपथ्रस्ट पनि आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि स्टोक्स लबाट हामीलाई के थाहा छ त भन्दाखेरि स्टोक्स लबाट हामीलाई के थाहा छ? स्टोक्स लबाट F equal to 6 pi eta R VT भन्ने थाहा छ। आर भनेको रेडियस, भिटी भनेको टर्मिनल भेलोसिटी। ओके, अलिकति बोरिङ लाग्न सक्छ because फर्स्टमा it takes time है, तर मजाले सकेर यसलाई इजीले सकाइदिन्छौँ है त। अब के भयो त भन्दाखेरि स्टोक्स ल सबैको फर्मुला थाहा भयो। अब तिनवटा इक्वेसनहरू ड्याङ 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 आउँछ। अब यो माथिको फ्री बडी डायग्रामबाट हामीलाई के थाहा छ त भन्दाखेरि हेर त, एफ प्लस, हेर त, माथिको दुईटालाई केले ब्यालेन्स, यो केसँग बराबर हुन्छ? वेटसँग चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बराबर हुन्छ। भनेपछि हाम्रो के भयो त भन्दाखेरि F plus U equal to के भयो त भन्दाखेरि हाम्रो डब्लु भयो। हेर त, यो माथि F plus U equal to के भयो त हाम्रो डब्लुसँग बराबर भयो, ठिक छ। अब लेखौँ हामीले अर यहाँबाट एफ भनेको कति हुन्छ? डब्लु माइनस you हुन्छ, यु यता गएर। अर फोर्स भनेको स्टोक्स ल भनेकोबाट फोर्स भनेको थाहा छ हामीलाई 6 पाई एन आर भिटी भन्ने थाहा छ। डब्लु वेट भनेको छ, वेट भनेको छ 4/3 pi R cube rho g छ, माइनस अपथ्रस्ट भनेको छ 4/3 pi R cube sigma g छ, ठिक छ। अर यहाँबाट हामीले सल्भ गऱ्यौँ भने आरको भ्यालु कसरी आउँछ त भन्दाखेरि आर भनेको यसलाई सल्भ गर्नु है त। सो यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि 6 पाई एन आर भिटी भनेको भ्यालु कति आउँछ त भन्दाखेरि 4/3 pi R cube g common आउँछ, बाँकी रहन्छ रो माइनस सिग्मा बाँकी रहन्छ। हेर्नु त, अरू सबै कमन आएको छ रो र सिग्मा बाहेक। सो रो माइनस के भयो त भन्दाखेरि हाम्रो सिग्मा भयो, 4/3 pi R cube है त। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अर अब यहाँबाट हामीलाई रेडियस निकाल्नु छ। सो रेडियस यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि root under 9 N V one divided by 2 rho minus sigma g भन्ने आउँछ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि V one velocity V one चाहिँ यहाँनिर आउँछ है त। सो अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मेनली चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। यसलाई म भी वान अझ क्लियर बनाएर लेखिदिन्छु ल। V one divided by 2 rho minus sigma g। अब यसलाई क्यालकुलेसन गर्दाखेरि यति नै आउँछ। मैले यता साइडमा गर्दै हामीले पढ्ने याद गर्ने फर्मुला भनेको चाहिँ यो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यादै गर्नुपर्छ मजाले, ठिक छ। अब यसलाई चाहिँ गरौँ है त। So 6 pi nR VT equal to 4/3 pi R cube g rho minus उसलाई सल्भ गर्दाखेरि हामीलाई रेडियस निकाल्नु छ भने हेर्नुहोस् त 6 पाई इटा आरभिटी। ओके, म यस्तो गरिदिन्छु ल, यसको रफको डिस्क्रिप्सनमा म एउटा राखिदिन्छु पेजमा, किन भन्दाखेरि it takes time ल, लास्ट नै टाइम त लाग्ने होइन, के गर्ने स्टेप म भनिदिन्छु ल। यो आर छ, यो पाई पाई काट्यो है, 2 2 जा 4, 2 3 जा 6 काट्यो है। अब के बाँकी रह्यो? 3, यहाँनिर 3 बाँकी रह्यो, 2ले काटेर 3 3 जा 9 भयो। अनि यो आर भयो, यो आर र यो आर क्युबसँग यो आरसँग एउटा दुईवटा आर काटिन्छ, बाँकी रहन्छ यहाँ आर स्क्वायर बाँकी रहन्छ होइन। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई सल्भ गर्दाखेरि okay 6 pi eta R VT equal to 4/3 pi R cube g rho minus sigma भनेर गरिदिउँ ल। सो के के काट्यो हाम्रो, के के काट्यो हेरौँ ल। पाई पाई काट्यो, एउटा आरसँग दुई एउटा आर काट्यो, बाँकी रह्यो आर स्क्वायर बाँकी रह्यो हो, इटा बाँकी छ है। अब 2 2 जा 4, 2 3 जा 6 भनेपछि यो 3 यहाँ अपन बाई 3 छ नि, यो 3 उता जाँदाखेरि कति भयो 9 eta VT equal to कति बाँकी रह्यो 2 R square g rho minus sigma बाँकी रह्यो। हामीलाई आर निकाल्नु छ, 9 इटा बाई भिटी अपन हेर्नु त 2g rho minus sigma भनेको कति बाँकी रहन्छ आर स्क्वायर बाँकी रहन्छ, आर स्क्वायर बाँकी रहन्छ। अब यहाँबाट आर भनेको कति हुन्छ root under 9 eta VT by कति बाँकी रहन्छ 2 रो माइनस सिग्मा जी बाँकी रहन्छ, जुन भनेको हाम्रो यो हो, ठिक छ। सो प्रोसेस गर्दाखेरि यो प्रोसेस अब तपाईँहरूले गर्नै पऱ्यो बिर्सिनु भयो भने, but best and solution is न्युमेरिकलहरू सोधिरहन्छ, तपाईँले यो फर्मुला चाहिँ के गर्नु त भन्दाखेरि यादै गरिदिनुहोस्, ठिक छ। एउटा यो कन्डिसन भयो। अर्को कन्डिसन हेरौँ, मोसन अफ एन सोध्छ ल, क्वेसन स्योर सोध्छ, of the oil drop under electric field. अघि हामीले इलेक्ट्रिक फिल्ड बन्द गरिदिएको थियो, अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँबाट इलेक्ट्रिक फिल्ड चाहिँ के गर्छौँ त भन्दाखेरि सप्लाई गर्छौँ। यहाँबाट चाहिँ के गर्छौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ के गर्छौँ भन्दाखेरि सप्लाई गर्छौँ। यहाँबाट इलेक्ट्रिक फिल्ड पठाइरहेछौँ, यहाँनिर अर्थिङ गरेका छौँ ल, यो तल्लो अर्थिङ गरेको छ, माथिबाट इलेक्ट्रिक फिल्ड चाहिँ यहाँनिर पठाइरहेछ, ठिक छ। अब इलेक्ट्रिक फिल्ड पठाउँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड लाग्छ, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड लेख्नुहोस् त, इलेक्ट्रिक फिल्डवाला कुरा लेख्नुहोस् त। सो इलेक्ट्रिक फिल्ड लागेको बेलामा के हुन्छ त भन्दाखेरि जब इलेक्ट्रिक फिल्ड लाग्छ, when electric field is applied, when electric field is applied, field is APPLIED applied between two plates, between Two plates, the force acts upward as the result the oil drop moves upward. यो भनेको कस्तो त भन्दाखेरि एकैछिन ल हेर्नुहोस् त, हामीले पछि अगाडि पछाडि गएर मोसन अफ एन इलेक्ट्रिक फिल्डबाट कुरा पढ्छौँ। त्यसमा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन माथि हुन्छ, यहाँनिर प्लस पोइन्ट क्याथोड एनोड अनुसार नर्मली माथि गएको हुन्छ, म्याग्नेटिक फिल्ड तल गएको हुन्छ। सो यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ तल खसिरहेको ओइल ड्रप चाहिँ कता गयो त भन्दाखेरि माथितिर गयो। कता गयो? तल खसिरहेकोलाई इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्सले गर्दाखेरि, यही इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्सले गर्दाखेरि कता गयो त भन्दाखेरि यो माथि गयो। त्यसपछि के हुन्छ है त? सो माथि गएको कन्डिसन चाहिँ यहाँनिर हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, ठिक छ। एउटा ओइल ड्रप छ, एफओडी डायग्राम बनाऊँ। यसको वेट त सधैँ माथि लागे, सरी तल लागेको हुन्छ। वेट सधैँ कता लागेको हुन्छ? तल लागेको हुन्छ। भेलोसिटी कता छ? ल V2 भनेर मानौँ। भेलोसिटी कता छ? माथि छ, मोसन माथि छ। वेट तल लागेपछि हाम्रो अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। र हाम्रो इलेक्ट्रिक फोर्स कता लागेको छ? इलेक्ट्रिक फिल्ड कता लागेको छ? माथि लागेको छ। यसलाई हामीले एफई भनेर लेख्यौँ। र यहाँनिर हाम्रो भेलोसिटी अघि हेर्नुहोस् त, अघि मैले यहाँ के गरेको थिएँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, सो यो कन्डिसनमा जब भेलोसिटी तल लागेको थियो, भिस्कस फोर्स एफ कता लागेको थियो? माथि लागेको थियो। भिस्कस फोर्स कता लागेको थियो? माथि लागेको थियो भने जुन डिरेक्सनमा मोसन हुन्छ त्योभन्दा अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो कार्य चाहिँ क्रिया भएको हुन्छ है त। यति कुरा बुझ्नु। सो भेलोसिटी माथि भएको छ भने भिस्कस फोर्स कता लागेको छ? हाम्रो तल लागेको छ। भिस्कस फोर्सलाई माथि एफले गऱ्यौँ भने यसमा चाहिँ हामीले एफ ड्यासले डिनोटेसन गर्छौँ। ओके, ल ठिक छ। अब जाऊँ हामीलाई यही सल्भ गर्ने तरिका। ई भनेको स्ट्रेन्थ अफ इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस् त। ई भनेको स्ट्रेन्थ अफ इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस्, इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस्। क्यू भनेको charge on oil drop, oil ड्रपमा कति चार्ज छ भन्ने कुरा कति भयो? क्यू भयो, चार्ज अन ओइल ड्रप भनेर लेखौँ, ठिक छ। V2 भनेको कति हो? माथि अघि V1 थियो, अहिले तल चाहिँ V2 के भयो हाम्रो? Terminal velocity of oil drop of drop, ठिक छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि, हामीलाई के थाहा छ एउटा कुरा सधैँभरि हामीले पढ्दै आएको इलेक्ट्रिक फोर्स त्यो कोलम फोर्स, इलेक्ट्रिक फिल्डको कारणले लागेको फोर्सको फर्मुला के हुन्छ? एफई भनेको क्यू इन्टु के हुन्छ? ई हुन्छ। यो फर्मुला हो। भिस्कस फोर्स कति भयो? F dash viscous force, viscous force हामीले के दिन्छ? स्टोक्स लले दिन्छ होइन। माथि के थियो? F equal to 6 pi NR VT थियो, हेर्नुहोस् त, ए 6 पाई आर भिटी थियो। यसमा कति भनेर भनेको छौँ हामीले? मोसन माथि भइरहेको छ भने भिस्कस फोर्स तल रहेको छ, एफ ड्यास भनेर गर्नु, ठिक छ। भिस्कसको स्पेलिङ बिग्रियो, भिस्कस, ओके, भिस्कस फोर्सको भी ड्यास भयो। भी ड्यास भनेको कति हुन्छ? भी ड्यास भनेर, सरी भी ड्यास भनेको एफ ड्यास है, भिस्कस फोर्स भनेको F dash equal to 6 pi NR VT भयो, ठिक छ। 6 पाई एनआर कति भयो त भन्दाखेरि भिटी, अघि V1 भएको थियो हाम्रो, अघि हाम्रो V1 भएको थियो, अब कति हुन्छ त भन्दाखेरि V2 हुन्छ है त। सरी यहाँ भिटी नै लेखेको छु मैले, भेलोसिटी V1 का साथ गइरहेको छ नि, कुरा एउटै हो है। हेर्नु भेलोसिटी V1 का साथ गइरहेछ नि त्यो, सो हामीले यहाँ डिनोटेसन चाहिँ V1 V1 भनेर करेक्ट गर्नु ल। टीमै छोडेर लास्टमा आएर यहाँनिर V1 भनेर लेखे पनि हुन्छ भन्दा, किन भन्दाखेरि भिटी टर्मिनल भेलोसिटीको के को हो? 1 को हो, ए V1 को हो। सो कन्डिसन यतिकै नमेटिकन लेख्दा पनि हुन्छ, ठिक छ। यसमा चाहिँ हामी स्पेसिफिक भएर 6 पाई एनआर भी कतिसँग छ? V2सँग हिँडेको छ, भेलोसिटी कतिका साथ माथि गएको छ? V2 का साथ। अब हामीले सल्भ गरौँ, ठिक छ। कन्डिसन बराबरवाला कन्डिसन गरौँ, ठिक छ। सो माथिको इक्वल टु तलको है, एफई प्लस अपथ्रस्ट माथिको, तल्लोमा एफ ड्यास प्लस वेट छ है त। अर अब यहाँबाट सल्भ गरौँ। यहाँबाट एफई भनेको के हुन्छ? F dash plus W minus के हुन्छ? यु हुन्छ है त। डब्लु माइनस के हुन्छ? यु हुन्छ। अब हामीले यहाँनिर चाहिँ दिमाग लाउनुपर्छ। के दिमाग लाउनुपर्छ त भन्दाखेरि हामीलाई एफ ड्यास भयो, हेर्नु त डब्लु माइनस you भनेको हामीले कति निकालेछौँ अघि? डब्लु माइनस you भनेको अघि हामीले एफ निकालेछौँ, हेर्नुहोस् त डब्लु माइनस you भनेको एफ निकालेछौँ। सो मैले डब्लु माइनस युको ठाउँमा के राखेको थिएँ त भन्दाखेरि एफ राखिदिएँ। हेर्नु त हामीले माथि डब्लु माइनस you भनेको एफ लिएर आएको छौँ, ठिक छ। सो डब्लु माइनस युको ठाउँमा मैले एफ लेखिदिएँ, अर एफई भयो। अर एफईको ठाउँ, एफईको फर्मुला कति हाम्रो? एफईको फर्मुला क्युई हो। हेर्नुहोस् त क्युई इक्वल टु कति भयो? एफ ड्यास भनेको कति छ? एफ ड्यास भनेको अहिलेको एफ ड्यास भनेको 6 पाई एनआर V2 छ ल, V2 यो आर र भीमा नझुकिनु ल, V2 छ प्लस एफ भनेको छ हाम्रो 6 पाई एनआर कति छ? V1 छ है। फर्स्ट कन्डिसनमा एफ भनेको V1 छ, सेकेन्ड कन्डिसनमा कति छ हाम्रो?
V2 छ, ठिक छ। यहाँनिर अझ यसरी गरिदिनु, 6 पाई इटा आर V1 पनि हो है त, कुरा एउटै हो, भिटी र V1 भन्नुको कुरा एउटै हो, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन मात्र फरक हो। अर यहाँबाट क्यू निकाल्नु पऱ्यो भने कति हुन्छ हाम्रो 6 पाई इटा आर कमन हुन्छ, बाँकी के रहन्छ V1 plus V2 अथवा V2 1 plus V2 भनेको कुरा एउटै भयो, प्लस माइनसमा डिभाइडेड बाई कति भयो त भन्दाखेरि ई भयो, हो किन क्यू भनेको। So Q equal to 6 pi, charge कति आयो, चार्जको फर्मुला 6 पाई इटा ई आयो। अब यो आरको भ्यालु हामीलाई थाहा छ नि, माथि हेर्नुहोस् त 6 पाई इटा भयो, आरको भ्यालु हेर्नु त कता छ, आरको भ्यालु ई यहाँ छ हामीसँग। सो यही भ्यालु चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तल लेख्छौँ, यसलाई कपी गरेर लिएर जान्छु म तल। सो आरको भ्यालु हामीलाई थाहा छ नि, यो आरको ठाउँमा चाहिँ माथि आएको भ्यालु चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि रिप्लेस गऱ्यौँ, ठिक छ। सो यसलाई मैले मेटिदिएँ। सो हाम्रो आर भनेको त यति हो, सो मैले आरको ठाउँमा यति लेख्न पाएँ, ठिक छ। आरलाई सब्सटिट्युट गरेर बाँकी के रह्यो त भन्दाखेरि हाम्रो V1 plus V2 त बाहिरै बाँकी रह्यो, ठिक छ। यो आरलाई चाहिँ सब्सटिट्युट गरेको, सब्सटिट्युटिङ are from equation नाम दिउँ न, इक्वेसन फर्स्ट भनेर राखिदिउँ, फ्रम इक्वेसन फर्स्ट भनेर राखिदिउँ, ठिक छ। इक्वल टु के गरौँ त भन्दाखेरि अब यसको भ्यालु चाहिँ के गर्छौँ त भन्दाखेरि अब हामीले value of charge of Q can be determine. अब यहाँनिर हामीलाई इटाको भ्यालु थाहा र इको भ्यालु थाहा भयो, अनि त्यसपछि भी वानको रोको दुइटैको डेन्सिटी, ग्राभिटी अनि भेलोसिटी भी टू थाहा भयो भने हामीले charge of an oil drop निकाल्न मिल्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मेन मिलिकन ओइल ड्रपको चाहिँ के भयो त भन्दाखेरि एक्सपेरिमेन्ट भयो। एउटा कन्डिसन के रहेछ हाम्रो प्रिन्सिपल अनुसार, एउटा ग्राभिटीको इन्फ्लुएन्समा, अर्को के को इन्फ्लुएन्समा, अर्को इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्समा चाहिँ गर्नुपर्दो रहेछ। अब यसमा केसहरू छन् ल। सो केस कुन बेला छन् भन्दाखेरि यसको स्पेसल केसहरू यहाँबाट एमसिक्यू सरी यो मोडल नयाँ मोडल टाइपको क्वेसन चाहिँ यहाँनिर सोध्छ। सो स्पेसल केस अफ के हेरौँ त, ओके स्पेसल केस अफ के हेरौँ, मोडर्न फिजिक्सको यो मिलिकन ओइल ड्रप हेरौँ ल। Special case of Millikan oil drop experiment हेरौँ। सो स्पेसल केसमा के हुन्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा के छ त, एकछिन ल, आफ्नो पुरै पसिना आयो। सो केस नम्बर फर्स्टमा के छ त भन्दाखेरि एकछिन ल। सो यहाँनिर हाम्रो सबैको भ्यालु हालिदिएर चाहिँ क्यूको भ्यालु कति आउँदो रहेछ त भन्दाखेरि हामीले क्यूको भ्यालु कति पढाएको थियौँ, charge of an electron 1.6 into 10 to the power minus 19 चाहिँ हामीले के पढाएको थियौँ भन्दाखेरि 1.6 into 10 to power minus 19 coulomb चाहिँ हामीले के गरेका थियौँ, डिराइभ गरेका थियौँ, ठिक छ। सो यो कुरा भयो। अझ यसमा के स्पेसिफिक भएर -1.6 into 10 to power minus 19 coulomb निकालेको थियो, ठिक छ। अब हामीले के गर्छौँ त भन्दाखेरि अर्को कुरा हेर्छौँ। यसमा स्पेसल केसेसहरू छन्। स्पेसल केसेस अफ के हो त भन्दाखेरि Millikan oil drop experiment, special cases of Millikan oil drop experiment. माथिको मात्र पढेर हुँदैन, किन भन्दाखेरि क्वेसन सोधिदिने बेलामा नयाँ मोडलमा यहाँबाट सोधिरहेछ ल। सो स्पेसल केसेसमा के हुन्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा हाम्रो के पर्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कुरा हेरौँ है त। When oil drop moves downward after applying electric field. So के रहेछ त भन्दाखेरि जब ओइल ड्रप चाहिँ कता जाँदो रहेछ, moves downward after applying electric field है त, after applying electric field. So oil drop चाहिँ तल गएको कन्डिसन रहेछ। हेर्नुहोस् त, ओइल ड्रप हाम्रो इलेक्ट्रिक फिल्डलाई चाहिँ त माथि जानुपर्ने हो, तर के कन्डिसन भइदियो त भन्दाखेरि ओइल ड्रप तल गयो अरे, किन भन्दाखेरि इलेक्ट्रिक फोर्सले जित्न सकेन। हेर्नुहोस् त, हाम्रो अघि माथि पो इलेक्ट्रिक फोर्सले जितिएको थियो र माथि गएको थियो, अहिले चाहिँ के गरेर त भन्दाखेरि इलेक्ट्रिक फोर्सले चाहिँ इलेक्ट्रिक फोर्स माथि नै लाग्ने हो, डिरेक्सन त इलेक्ट्रिक फोर्सको माथि नै हो, तर यसले चाहिँ अघि जितेर माथि तानेको थियो त्यो ओइल ड्रपलाई, तर अब चाहिँ यो इलेक्ट्रिक फोर्स धेरै बलियो हुन सकेन, स्ट्रङ हुन सकेन, जसको कारणले गर्दाखेरि ओइल ड्रपलाई चाहिँ ग्राभिटीले नै इन्फ्लुएन्स गरेर तल तानिदिएको कन्डिसन छ है त। सो कन्डिसन के छ, वेट त सधैँ तल नै लाग्छ, भेलोसिटी कता छ अरे, भेलोसिटी V2 भनेर मानौँ, भेलोसिटी कता अरे तल नै छ अरे, इलेक्ट्रिक फोर्स कता लागेको छ, अपथ्रस्ट कता, फर्स्टमा अपथ्रस्ट लेख्नु ल सधैँ कुराहरू, किन भन्दाखेरि वेट सकिन साथ वेट लागेपछि अपोजिट डिरेक्सनमा अपथ्रस्ट लाग्छ भन्ने कुरा मैले फ्लुइडतिर पढाएकै छु है। सिधा लाइन हो, बाङ्गो बाङ्गो तान्ने, सिधा रोक्नुहोस् ल, सिधा लाइनै तान्दैन। सो के भयो त भन्दाखेरि एउटा लाइन ताने मैले। सो यसमा के लाग्यो, एउटा त हाम्रो अपथ्रस्ट लागिहाल्यो, ठिक छ। मोसन तल भइरहेको छ भने भिस्कस फोर्स पनि कता लाग्यो, माथि लाग्यो, इलेक्ट्रिक फोर्स त माथि नै लागिरहेछ है त। एफई भनेको इलेक्ट्रिक फोर्स, एफएस भनेको भिस्कस फोर्स, वेट भने सरी वेट होइन है, अपथ्रस्ट, वेट लेख्छु मैले, अपथ्रस्ट, ठिक छ। अब दुईवटा कन्डिसनलाई के गर्ने त? ब्यालेन्स गरिदिने हो, ठिक छ। So FE dash plus F dash F, FE dash होइन ल, एफई के भयो त भन्दाखेरि एफई मात्र भयो, इलेक्ट्रिक फोर्स मात्र भयो, एफई ड्यास चाहिँ लेख्नु परेन नि, एफ पो ड्यास हो त, भिस्कस फोर्स पो ड्यास हो त, प्लस you equal to केसँग बराबर भयो? त्यसको वेटसँग बराबर भयो। अर यहाँबाट इलेक्ट्रिक फोर्स निकालौँ, इक्वल टु कति भयो? डब्लु माइनस एफ प्लस के भयो त भन्दाखेरि यु भयो। अर एफई इक्वल टु, यसलाई मैले के गरेँ त भन्दाखेरि or FE equal to W plus के गरेँ? यु लेखिदिएँ, W plus U minus F dash गरिदिएँ ल, यो युलाई अगाडि ल्याइदिएँ। अर एफई भनेको के थाहा छ हामीलाई? क्युई भन्ने कुरा थाहा छ, equal to W plus U भनेको के थाहा छ हामीलाई? हेर्नुहोस् त, डब्लु प्लस you भनेको के थाहा छ? So okay, W minus you रहेछ कन्डिसन। सो हामीले यहाँनिर के गरौँ त भन्दाखेरि कन्डिसन चाहिँ मिलाऊँ है त। सो एफ माइनस के भयो? डब्लु माइनस you भयो, सरी हेर्नुहोस् त यहाँनिर इरर भएर रहेछ नि त। हेर्नु त के भएको हो त भन्दाखेरि यो एफई भयो, उता जाँदाखेरि त डब्लु भयो, minus U minus F dash हुने होइन। यहाँनिर मैले माइनसमा मिस्टेक गरेको छु, हेर्नु त, माइनस you minus कति भयो त भन्दाखेरि एफ ड्यास भयो। ओके, यो केस मैले फेरेँ भने ल। सो हाम्रो के छ स्पेसल केसेस अफ मिलिकन ओइल ड्रपमा एउटा केस छ, त्यो केसमा चाहिँ के भएको हुन्छ त भन्दाखेरि ओइल ड्रप इलेक्ट्रिक फिल्ड माथि नै लाग्दा लाग्दै इलेक्ट्रिक फिल्डले जित्न नसकेर त्यसको वेटले कता तानिन्छ? तल लाग्छ। सो भेलोसिटी तल लागेपछि वेट के भएको छ? इलेक्ट्रिक फोर्सले जित्न सकेको छैन, त्यही भएर माथि इलेक्ट्रिक फोर्स त माथि नै लागिरहेछ, अघि नै हाम्रो माथि गयो इलेक्ट्रिक फोर्सले जितेर, तर अहिले चाहिँ के भयो त भन्दाखेरि यसले वेटले नै जित्यो, इलेक्ट्रिक फोर्स माथि नै लागिरहेछ, तर मोसन चाहिँ तल भयो, किन भन्दाखेरि वेट बढी भयो, ग्राभिटीले बढी इन्फ्लुएन्स गर्यो than the electric field. So velocity कता भयो? तल भयो। वेट तल भएपछि अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। अनि भेलोसिटी तल भएपछि भिस्कस फोर्स कता लाग्छ? एफ ड्यास माथि लाग्छ र इलेक्ट्रिक फोर्स त हाम्रो सधैँ माथि नै लाग्ने कन्डिसन भयो। सो त्यो कन्डिसन अनुसार हाम्रो के भयो त भन्दाखेरि हेर्नुहोस् त, सो त्यो कन्डिसन अनुसार हाम्रो के भयो? तल र माथिको बराबर भयो। That means FE, F dash र यु चाहिँ केसँग बराबर भयो? वेटसँग बराबर भयो। अर यहाँबाट एफई लेखौँ, एफई भनेको कति हुन्छ? डब्लु माइनस you minus कति हुन्छ हाम्रो? एफ ड्यास हुन्छ। अर एफई भनेको के हामीलाई थाहा छ? क्युई भनेर थाहा छ है, हामीले अघि पढाएको थियौँ, एफई भनेको क्युई भनेर यहाँनिर थाहा छ। Equal to W minus U भनेको कति हो? हेर्नु त, डब्लु माइनस you भनेको कति हो? डब्लु माइनस you भनेको एफ हो, डब्लु माइनस you भनेको एफ हो है त, यहाँनिर छ। ए डब्लु माइनस you भनेको कति हो? एफ हो, ठिक छ। सो डब्लु माइनस you भनेको के भयो? एफ माइनस कति भयो? एफ ड्यास भयो। अब एफ भनेको छ हाम्रो सिक्स पाई एनआर के थियो? भी वान थियो, माइनस एफ ड्यास भनेको सिक्स पाई एनआर के थियो त भन्दाखेरि भी टू थियो, एनआर के थियो हाम्रो? भी टू थियो। अर यहाँबाट चार्ज निकाल्नु छ भने चार्ज भनेको डिभाइडेड बाई ई हुने भयो। अब यहाँबाट कमन के आएछ? सिक्स पाई एनआर कमन आएछ, के बाँकी रह्यो? V one minus V two by के बाँकी रह्यो त भन्दाखेरि हाम्रो V one minus V two by के बाँकी रह्यो? V one minus V two by के बाँकी रह्यो हाम्रो? ई बाँकी रह्यो, ठिक छ। सो के आयो त हाम्रो? Charge of an oil drop आयो। अघिको र अहिलेको सेम हो, अघिकोमा जस्तै नै यहाँ आरको भ्यालु हालिदिने, अघिको र अहिले सेम हो। अघि के थियो हाम्रो? V one plus V two थियो। सो ओइल ड्रप माथि गएको कन्डिसनमा के रहेछ? V one plus V two, electric force माथि नै लागिरहेछ, तर त्यसको मोसन चाहिँ कता भएको छ? तल भएको छ। मोसन माथि भएको कन्डिसनमा प्लस भयो, मोसन तल भएको कन्डिसनमा के भयो त भन्दाखेरि माइनस भयो। अहिले मोसन तल भएको कन्डिसन एउटा यो केस भयो, यो क्वेसन केसबाट क्वेसन सोध्छ। अर्को केस टू छ। सो केस टूमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि स्टेसनरी बसिदिने, लाइक त्यो ड्रप न तल गइदिने न माथि गइदिने है त। सो ओइल ड्रप भयो, ओइल ड्रप चाहिँ के गर्छ अरे भन्दाखेरि कहीँ नै जाँदैन अरे, त्यहीँ बसिदिइरहन्छ अरे। सो यसको वेट कता लगेको हुन्छ? वेट तल लागेको हुन्छ, वेट तल लागेको हुन्छ। वेट तल लागेपछि मोसन कतै नै भएको छैन, स्टेसनरी, रिमेन्स स्टेसनरी है त, रिमेन्स स्टेसनरीवाला कन्डिसन हुन्छ है त, रिमेन्स स्टेसनरीवाला कन्डिसन, ठिक छ। कतै नै गएको छैन, तल पनि गएको छैन, माथि पनि गएको छैन, रिमेन्स स्टेसनरी कन्डिसन छ। वेट तल लागेपछि अपथ्रस्ट लाग्छ। हेर्नुहोस् त, इलेक्ट्रिक फोर्स त हाम्रो कता लागिरहेछ? माथि नै लागिरहेछ, मोसन कतै नै भएको छैन। मोसन कतै नै नभएपछि यता मोसनको डिरेक्सन नै भएन, अनि मोसन नलाग्न साथ भिस्कस फोर्स पनि लाग्ने कुरा भएन। सो हाम्रो यसरी चाहिँ गरौँ, ठिक छ। सो अब के गर्छौँ त भन्दाखेरि रिमेन्स स्टेसनरी कन्डिसनमा अर दुई माथि र तलको बराबर FE plus upthrust equal to के भयो हाम्रो? वेट भयो। अर यहाँबाट के भन्न मिल्छ? एफई भनेको डब्लु माइनस के भन्न मिल्छ हाम्रो? यु भन्न मिल्छ है त, डब्लु माइनस you भनेर भन्न मिल्छ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ के आउँछ अरे त भन्दाखेरि एफई भनेको क्युई भयो, डब्लु माइनस you भनेको के थियो हाम्रो? फोर। हेर्नुहोस् त, डब्लु माइनस you भनेको कति आएको छ हाम्रो? डब्लु माइनस युलाई चाहिँ अब हामीले यो कन्डिसन के भनेर गर्छौँ त भन्दाखेरि वेट भनेको हाम्रो कति हो?
हेर्नु है त, वेट भनेको कति थियो? 4/3 pi r cube। Weight भनेको ड्रपको कारण लाग्छ। हेर्नु त, फर्स्टमा लेखेको छु मैले वेटको फर्मुला। सो वेट भनेको थियो हाम्रो यतातिर होला। सो वेट भनेको 4/3 pi r cube rho g थियो भने अपथ्रस्ट भनेको थियो सिग्मा जी थियो है त। सो त्यही कुरा चाहिँ यहाँनिर आयो। यहाँ एउटा कन्डिसन छ, लास्ट एन्ड इम्पोर्टेन्ट कन्डिसन छ। वेट भनेको rho g minus 4/3 pi r cube कति भयो? अपथ्रस्ट के को कारणले? एयरले गर्दा चाहिँ sigma g is called। Or यहाँबाट ई क्यू निकाल्नु पर्ने छ। क्यू भनेको कति आउँछ? 4/3 pi r cube g common आउँछ, बाँकी रहन्छ रो माइनस सिग्मा बाई कति बाँकी रहन्छ? ई बाँकी रहन्छ। हो, यो कन्डिसनमा हाल्दाखेरि क्या के हुन्छ अरे त भन्दाखेरि हाम्रो यो 4/3 तल आउँछ, 4 pi r cube g rho minus sigma, यो थ्री तल आएपछि के भयो? थ्री ई भयो। ल, सो यो थ्री are क्युबको थ्री है, आर क्युबको थ्री, आर क्युबको थ्री भयो, जी रो माइनस इको ठाउँमा ई नै भयो। यो थ्री कहाँबाट आयो? यो थ्री भनेको यो 4/3को थ्री चाहिँ तल खसेको हो, ठिक छ। अब यो अनुसार हेर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डेन्सिटी अफ एयर चाहिँ धेरै सानो हुँदो रहेछ। डेन्सिटी अफ एयर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डेन्सिटी अफ एयर चाहिँ धेरै सानो हुँदो रहेछ। Density of air so small हुँदो रहेछ। यति स्मल हुन्छ अरे कि त भन्दाखेरि अपथ्रस्टलाई चाहिँ नेग्लेक्ट गरिदिनु मिल्छ अरे। Upthrust can be neglected, can be neglected। हेर्नुहोस् त, म कसरी भएको यो कन्डिसन बुझाइदिन्छु ल। हेर्नु त, जब डेन्सिटी अफ ओइल एयर चाहिँ धेरै सानो हुन्छ, अपथ्रस्टलाई के गर्न मिल्छ त भन्दाखेरि इग्नोर गर्न मिल्छ। किन भन्दाखेरि यसले यहाँनिर के सिग्निफिकेन्स गरे छैन। हेर्नु त, यसको धेरै सानोको मतलब यसको भ्यालु जेरो आयो भने 4/3 pi r cube rho g भयो, अनि 4/3 pi r cube g rho भयो, डिभाइड बाई ई भयो। यो थ्रीलाई मैले माथि नै लेखेँ। ल, यो भएपछि सिग्माको भ्यालु जिरो भएपछि त, ल यहीँनिर हेरौँ न, सिग्माको भ्यालु जिरो भइदियो, धेरै माइनस भयो भने डेन्सिटी अफ यो के हो? एयर हो। यसको भ्यालु धेरै सानो भयो भने बाँकी यति टर्म भन्नुको मतलब यही एफ इक्वल टु के हो त भन्दाखेरि वेट मात्र हो नि त, अपथ्रस्टको त यहाँनिर भ्यालु नै भएन भने चाहिँ हामीले यसमा के गरिदिन्छौँ भन्दाखेरि अपथ्रस्टलाई इग्नोर गरिदिन्छौँ। Upthrust is nearly equal to के हुन्छ? जिरो हुन्छ। सो एफ इक्वल टु के हुन्छ हाम्रो? डब्लु माइनस युमा, डब्लु माइनस you हाम्रो इक्वेसन आएको थियो। यहाँबाट एफ इक्वल टु के हुन्छ? You upthrust zero भएपछि डब्लु मात्र बाँकी रह्यो, किन भन्दाखेरि upthrust is nearly equal to zero। Or FE भनेको के हो? क्युई। अपथ्रस्ट वेट भनेको कति हो? 4/3 pi r cube rho g। Weight केले लागेको हुन्छ? त्यो ओइल ड्रप हो। ओइल ड्रपको डेन्सिटी कति हो? रो हो। अर यहाँबाट क्यु भनेको कति आयो? 4/3 pi r cube कति आयो त भन्दाखेरि रोजी बाई कति आयो? ई आयो, ठिक छ। सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ। दुईवटा कन्डिसन पढ्यौँ हामीले। हेर्नु त, केस नम्बर फर्स्टमा के भएको थियो? यो भएको थियो, ओइल ड्रप तल र माथि गएको, कता गएको थियो? तल गएको थियो, इलेक्ट्रिक फोर्स फिल्ड माथि नै गएको थियो। सेकेन्ड कन्डिसनमा स्टेसनरी लगाएको थियो, हाम्रो भिस्कोसिटीको डिरेक्सन हुने भएन। अर्को एउटा कन्डिसन इलेक्ट्रिक हाम्रो के गरिदिएको? ग्राभिटीको इन्फ्लुएन्समा, अर्को इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्समा। यसरी चाहिँ हाम्रो मिलिकन ओइल ड्रप्स चाहिँ यहाँनिर खतम हुन्छ, ठिक छ। बट हाम्रो एमसिक्यूमा के सोध्छ त भन्दाखेरि एउटा क्वेसनहरू एमसिक्यूमा सर्ट क्वेसनमा के सोध्छ त भन्दाखेरि importance of Millikan oil drop experiment, of Millikan oil drop एक्सपेरिमेन्टलाई MOD भनेर लेख्दाखेरि मिल्छ होला, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टलाई सर्टकट लेख्दा है त। सो इम्पोर्टेन्स के छ त भन्दाखेरि डिटर्मिनेसन अफ चार्ज भयो। यसले चाहिँ के थाहा पायो त भन्दाखेरि भ्यालु अफ चार्ज थाहा पायो। एक मार्क्समा सोधिदिरहेको हुन्छ है। डिटर्मिनेसन अफ के थाहा पायो हाम्रो? चार्ज थाहा पायो है। यसलाई म मेटेँ। डिटर्मिनेसन अफ के थाहा पायो? चार्ज थाहा पायो। अनि पोसिबल सबभन्दा स्मलेस्ट पोसिबल चार्ज भनेको कति आउँछ त भन्दाखेरि स्मलेस्ट पोसिबल चार्ज भनेको कति आयो त भन्दाखेरि हाम्रो 1.6 into 10 to power minus 19 चाहिँ एउटा चार्ज अफ इलेक्ट्रोनको भ्यालु हुन्छ भन्ने कुरा थाहा पायो। Minus one point sorry equal to -1.6 into, यसलाई राम्रो लेख्छु ल, किन भन्दाखेरि इम्पोर्टेन्ट छ यो क्वेसन पनि सोधिरहेको हुन्छ एक मार्क्समा, एक मार्क्स मिल्नु भनेको धेरै ठुलो कुरा हो। ई भनेको कति दिएको छ? -1.6 into 10 to the power minus 19 चाहिँ कोलम बाबुले निकाल्यो अरे। अर्को एउटा क्वेसन छ, क्वान्टाइजेसन अफ इनर्जीको डिफिनेसन सोधिरहेको हुन्छ, तपाईँहरूले थाहा पाइरहनु, सरी क्वान्टाइजेसन अफ चार्जको कुरा सोधिरहेको हुन्छ। सो क्वान्टाइजेसन अफ चार्ज भन्ने कुरा पनि बुझौँ है त। सो चार्ज भनेको कस्तो फर्मेटमा बस्छ अरे? Q equal to NE फर्मेटमा बस्छ अरे। अर जसमा एन भनेको के हो? इन्टिजर हो। इन्टिजर भनेको 1 2 3 1 2 3 4 dot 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 भयो। चार्ज अफ इलेक्ट्रोन भनेको -1.6 into 10 to the power minus 19 रह्यो। भन्न खोज्नुको मतलब चार्ज चाहिँ सधैँ यो यही फर्मेटमा रहन्छ अरे। That means एन टाइम्स अफ कति रहन्छ अरे? 1.6 into 10 to power minus 19 रहन्छ अरे। कि त 1 into 1.6 into 10 power minus 19, कि त 2 इन्टु यति, कि त 3 इन्टु यति, कि त 4 इन्टु यति, 5 इन्टु त्यति, 5.5 इन्टु यति चाहिँ कहिले पनि हुँदैन। चार्ज अफ एन इलेक्ट्रोन कहिले पनि हुँदैन ल। Sorry, charge of an quantization of चार्जको के को भ्यालु त भन्दाखेरि चार्जको भ्यालु, ठिक छ। चार्ज अफ एन इलेक्ट्रोन भयो। चार्ज चाहिँ सधैँ क्वान्टाइजेसन फर्ममा बस्छ अरे, योभन्दा यसको मल्टिपल बाहेक अरूमा जाँदैन अरे। 1 इन्टु यति हुन्छ अरे कि 2 इन्टु यति हुन्छ अरे कि 3 इन्टु यति हुन्छ अरे कि 4 इन्टु यति हुन्छ अरे, त्यसरी हुन्छ। 4.4 हुँदैन, त्यसरी उसमा चाहिँ जाँदैन। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्वान्टाइजेसन अफ इनर्जीको चाहिँ कुरा भयो, ठिक छ। अब अर्को चाहिँ किन युज गरिन्छ त भन्दाखेरि यसमा चाहिँ ओइल चाहिँ किन युज गरिन्छ भन्दाखेरि ओइलको कन्डिसन हुन्छ। ओइल चाहिँ के हुनुपर्छ भन्दाखेरि लो भ्यापर प्रेसर भएको हुनुपर्छ। भ्यापर प्रेसर चाहिँ के हुनुपर्छ त भन्दाखेरि लो हुनुपर्छ। र अर्को भनेको मेन नन भोलाटाइल हुनुपर्छ, नन भोलाटाइल हुनुपर्छ। हामीलाई एक्जाममा के सोधिदिन्छ, why water can not be used in Millikan oil drop experiment भनेको मैले सर्टकटमा लेखेँ MOD, Millikan oil drop एक्सपेरिमेन्टमा किन वाटर युज हुँदैन? Because water is volatile in nature, volatile in nature. अनि भोलाटाइल इन नेचर भएपछि के हुन्छ त, यति लेख्दै पुग्छ ल। And it ionize easily, and it ionizes easily भन्दा नि it disappear easily भनेर लेखौँ। अझ यसलाई डिसएपियर भन्दा पनि अर्को एउटा टर्म दिँदा बेस्ट हुन्छ। मिनिङ चाहिँ के हो त भन्दाखेरि भोलाटाइल इन नेचरको मतलब एकैछिनमा छ एकैछिनमा छैन, लाइक उडेर गइदिन्छ, भोलाटाइल हुन्छ क्या, भोलाटाइल इन नेचर, ठिक छ। सो नन भोलाटाइल हुनुपर्छ। भोलाटाइल भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो यो कन्डिसनमा चाहिँ जब यहाँबाट वाटर ड्रपलेट यहाँबाट वाटर गर्ने भने यहाँ आयोनाइजेसनलाई नै बसेन क्या, सबै उडेर गयो अनि माइक्रोस्कोपमा केही नै देखेन, केही नदेखेपछि चार्जको भ्यालु कसरी थाहा पाउने त भन्ने कन्डिसन भयो, ठिक छ। सो यसको ओल्ड is गोल्डको सल्युसन हाम्रो कहाँ छ त भन्दाखेरि हाम्रो ओल्ड is gold series चलिरहेको छ। सो ओल्ड is gold चाहिँ के भइरहेछ, हाम्रो सिरिज चलिरहेछ। त्यसमा चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि न्यू मोडलको question, diagramatic question, new मोडलको diagrammatic question, graphical टाइपको क्वेसन, ओल्ड is गोल्डको सोल्युसन, ओल्ड is गोल्डको सोल्युसन, अनि अर्को के त भन्दाखेरि एमसिक्युज, अनि अर्को भनेको मेन भनेको फर्मुला सिरिज भनेको सर्वस्त्र भन्ने एउटा कन्सेप्ट छ, एउटा सिट छ। त्यसमा चाहिँ फर्मुला फर्स्टमा के गराइन्छ सर यति सबै जति कुरा हामीले अहिले पढ्यौँ त्यसलाई हामीले 10 मिनटमा रिभाइज गरेर सकाउँछौँ। त्यसपछि फर्मुला हेर्छौँ, एमसिक्यू हेर्छौँ, ओल्ड is gold हेर्छौँ, ग्राफिकल, डायग्रामेटिक, न्यू मोडल चाहिँ हाम्रो क्वेसन गर्छौँ। किन भन्दाखेरि एउटा कुरा याद गर्नुहोस्, कहिले पनि थ्योरी मात्र पढेर हुँदैन, क्वेसन कसरी गर्ने मेन भनेको त हामीलाई क्वेसन कसरी ट्याकल गर्नुपर्छ, थ्योरीबाट कन्सेप्ट बुझ्ने र क्वेसन कसरी गर्नुपर्छ भन्नेलाई चाहिँ हामीले क्वेसन मजाले प्र्याक्टिस गर्नु नै पर्छ। सो मजाले क्वेसन प्र्याक्टिस गर्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि के आफैले गर्नु पऱ्यो, होइन सोल्युसनहरू चाहिन्छ, कुनै क्वेसनहरू कन्फ्युजन हुनुहुन्छ भने ट्याक्क लगाएर यसको सोल्युसन भिडियो छ, मजाले सोल्युसन क्लासमा जोइन हुनको लागि 9767481904मा अथवा यही स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि क्लासमा इनरोल हुन सक्नुहुनेछ र आफ्नो प्रिपेरेसनलाई क्वेसनले पनि प्याकअप गर्नुपर्नेछ, किन भन्दाखेरि नयाँ मोडल र डायग्रामेटिक क्वेसनहरू सबै सल्भ भएको छन्, ठिक छ। So till then keep studying, keep loving, see in the next video. Bye bye guys.